दाजुभाइ हामीहरू फेरि फिसिङतर्फ लागेको छौँ हन्टिङ पछि। खै देखाउँदा हाम्रो सिकार आजको
तिनवटा झोरो छ नि बादल ओइ।
म यो त्यसो
लोकल डक, वाइल्ड डक के माछा होला हौ? हाम्रो कन्डिसन यस्तो छ, जुका लबरी आम्मा हेर्नुहोस् त, एउटा दुइटा होइन यता।
हन्टिङ होइन हौ, त्यस्तो आएन भनेर त्यही त भएछ नि।
ओहो है तेरिका हाम्रो सोल्ट। ओइ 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 हरकत पनि ए
त्यही त अलिक ठुलो खालको ल्याउनु पर्दैन दुलो दाइ।
स्लाइडिङ सिस्टम यतिको ठिक छ माइला।
अँ
ए निस्क्यो घचा छ। ए ए ए ए अर्ग्यानिक अर्ग्यानिक यो काटिदिउँ न त नि यहाँदेखि यति होइन।
दाइ छ
ल अङ्कललाई मेरो चाहिँ कटिङ चलिरहेको छ हल्का। ल गाइस अहिले चाहिँ आगो लागेर चट्ट पाराले होइन रेडी भइरहेको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ हामी तिन दाजुभाइको। खै देखाउँदा हाम्रो सिकार आजको
तिनवटा झोरो छ नि बादल ओइ।
म यो त्यसो माथि
लोकल डक, वाइल्ड डक। फेरि हाम्रो लोकेसन चाहिँ यस्तो छ, बाँसघारी भएले चट्ट पाराले एकदम
यहाँ कत्रो गहिरो रहेछ यार, मान्छे डुब्ने।
यहीँभित्र हाल्ने।
म माथि
अचानक हाम्रो भ्लग सुरु भइरहेछ यहाँ। फिसिङ प्लस आज भइरहेछ हन्टिङ दाजुभाइहरूको, हामी तिनजना होइन हल्का। म पनि अवस्था यस्तो होइन, म पनि छु। Let's see के कति हुन्छ आजको भ्लग चाहिँ हामीले यहीँदेखि सुरुवात गऱ्यौँ, किनकि आज चाहिँ के भन्यो चाहिँ हामी सिकार देखाएर नै भ्लगिङ सुरु गर्ने क्या, यतिको नगर्ने भनेर हाम्रो सुरु भइसकेको छ। अब अगाडि के कसो हुन्छ फिसिङ विसिङ त्यो पनि देखाउनेछौँ। हाम्रो हन्टिङ चाहिँ स्टार्ट भइसकेको छ। Let's see के हुन्छ सबै देखाउँछौँ।
यो त के हो सुरुमा
ल साथी हो, हाम्रो चाहिँ अब रिकभरी यहाँ एउटा सिकार झरेको छ अरे माथिदेखि होइन। अब यहाँ हाम्रो रिकभरी टिम आएको छौँ होइन। अब हेर रिकभरी गर्ने चाहिँ हाम्रो प्लान छ।
झरेन नि।
Let's see.
झर्न झरी के हो झर केही देखेन नि।
अनि हामी साले हाँसतिर बिर्सिहाल्यौँ। ओहो हो, माफ पाउँ होला धानको मालिकहरू। भएन यो धानमै झऱ्यो होला केटा, भुत्ला देखेको थियो।
यता भूत लागिरहेको छ नि, यहाँ हेर न, यहाँ हेर बादल ओइ, यहाँ भएर खुन छ हो,
ए
ए
ए त्यसो
खुन छ।
भागेछ यो नि।
अनि यता पखेटा आएको छ क्या यो यता
ए केटाले देख्यो त भन्दैछ। के त बस्यो,
बसेको त्यो यसले भनेपछि टाउकोमा होइन पखायो उतिर।
कहाँ भाग्यो कि कहाँ गुम्सेर बसिरहेछ। यस्तो हुन्छ गाइस होइन, भाइले माथिदेखि झारेको कहाँ छ?
खुन यति झरिरहेको छ क्या, हेर्नु न दाइ, यहाँबाट सिधै यहाँ झरेको रहेछ होइन, खुन हेर न, खुन र यो भुत्ला चाहिँ
अँ त्यही त। ए अँ भएन
त्यो फेरि भागेको धानको
जो है
कता छ होला हौ।
अन the spot death भयो। तर सिङसिङले चाहिँ अचम्म गऱ्यो यार हो।
ल हाम्रो रिकभरी भएन यार, सिट।
यहाँ ल्याएको रहेछ नि अघि त्यो
थर्ड सिकार हाम्रो बल्ल भर्खरसम्म थर्ड। अब यहाँ रिकभरी भएन, अब हामी लागेको बिचरा अरूको धान पनि मार्नु भएन हामीले। अघि एकदम झरेको बित्तिकै आउनु पर्ने थियो क्या केटाहरूले, फेरि त हाँसतिर बिर्सिहाल्यो। फेरि गेटिसले लागेको,
आउन न अचानक यहाँ मुची गाह्रो जुगाड पारा
फेरि यो गेटिसले झारेको हतपति मर्दैन क्या, त्यही भएर। सो अब हेर्दैछौँ के कसो हुन्छ। हन्टिङ पनि जारी छ, फिसिङ एकछिनमा स्टार्ट हुन्छ हाम्रो। Let's go. ल गाइज हाम्रो फेरि एउटा सिकार क्याजुअलिटी भएर कहाँ गएको छ, यसको रिकभरी चलिरहेछ, हेरौँ कता छ। हामी त इजी हिँडेको त यार, कहीँ जाँदैन भनेको।
यहाँ आएर बसेको रहेछ।
ओहो ल रिकभरी भयो, कति छिटो त्यहाँ पुग्यो। ल गाइज सिकार चाहिँ रिकभरी भयो, खोइ देखाउ त।
ल सिकार बिहान
एकदम गेटिसको तानले केटाले अहिले यहाँ पखेटामा लागेको छ गेटिसलाई।
यहाँ पखेटामा लागेको छ।
ल ठिक छ।
तर फेरि जहाँ उयो
हाम्रो कन्डिसन यस्तो छ, जुका लबरी आम्मा हेर्नुहोस् त, एउटा दुइटा होइन नि, हन्टिङ गर्न साह्रो छ नि गाइस।
हन्टिङ
अहिले सिजन त्यस्तो छ कि वेदर, त्यही कारण जुका त आम्मा हैट।
नुन ल्याएको भए नुन ल्याउनु पर्ने हो।
कहाँ झऱ्यो
यसको पनि हामीले उयो हेर्नु त नछोडेको ओइ मा हैट, यस्तो खतरा तेरिका ओ यार माकुरी हैट। तिम्रोतिर
यो तान त माइला दुइटा, यो चढ्न आँट्यो भित्र।
फ्याल माखा बस्छ ओइ म त
यसको कोन्डो टाँसेपछि
हैट। ओइ माटो माटो दल न माटो।
माटो होइन कि यसलाई यहाँ टिचाउनु पर्छ क्या अब है।
यसको कोन्डो कस्तो चाल्यो हो, एउटा हातमा गऱ्यो भने अर्को हातमा टाँसिन्छ।
गाइज यस्तो छ अवस्था, गाह्रो छ नि हन्टिङ गर्नु पनि।
यसलाई
मौसम चाहिँ एकदमै वेदर यस्तो छ रेनी टाइपको।
कस्तो टाँसेको ऊ यहाँ चाहिँ
ल गाइज हामी खोला पुगेको अवस्था यस्तो छ।
थप्का हानु।
ल हानिहालौँ त, ल उद्घाटन गरिहालौँ गाइज। खोला चाहिँ एकदम ठिक्कको रहेछ होइन गाइज।
माछा कतिको छ खोलामा त्यो हेर्नु बाँकी छ स्टिल।
यो खोलामा माछा पऱ्यो भने म त्यत्तिकै घर फर्केर जान्छु।
हो छ रहेछ माछा त्यसमा, छ छ छ।
तर फेरि
ल कति के हो
मसिनो जाल हान्नु, ठुलो त माथि हान्नुपर्छ।
ए। अब हामी जाल खेल्ने तयारीमा तर्खरमा, कति के माछा त्यो पनि देखाउने छौँ। जलहरू रेडी छ, बादल ब्रो is ready.
यसमा त तिमी गादा भए पो हान्नु।
Wow दाजुभाइ हामीहरू फेरि फिसिङतर्फ लागेको छौँ हन्टिङ पछि। ल बबाल बबाल, आहा हा हा।
अब
अब फाटेको जाल हुनेवाला छ माछाको काल।
एक दुईवटा गरिदिनु भए तलबाट आइहालिन्छ नि अहिले।
हो जाल खोलानु माछा झोलानु भन्ने डाइलग हान्दै हामी अगाडि बढिरहेको छौँ तिन दाजुभाइ। तर आज माछा के कति पर्ने चाहिँ हेर्दै जाऊँ होइन, किनकि यो भनेको चाहिँ हाम्रो ट्राई हो जस्ट। ट्राईमा अगर ऊ विजय माथि हेर त, ए छैन रहेछ।
जाल नै जोइन हुँदो रहेछ त्यो धेर च्यातेर।
जाल खोलानु माछा झोलानु छिटो। ओए माछानु माछानु सिद्रे माछा मात्रै रहेछ केटा, वागवान भइहाल्यो नि। ओए ओए तर के माछा होला हौ? ए ठेक्क के माछा होला हौ? ए ठेक्क माइला यार, this is not happening bro. अलिक
गादा बेगरको
ए माइला यार, छेट स्वादै माइलाले खराब गर्छ, त्यो केही छैन। Next shot is big coming. त्यो त ऊ खालको त नि, पोथी खालको ठुलो होला क्या।
होइन, पोथी होइन गर्दी हौ। कहाँ पोथी खालको ठुलो हुन्छ, गर्दी हो क्या।
ल ल झिकौँ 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 झिकौँ, ल ल ल माछा। ए बुते दहलाई केटाले ढाक्यो, बुते दहलाई, भुते दहलाई केटाले ढाकेको छ। जाल पनि केटाको खतरा छ। ओइ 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 हर्क, ओइ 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 हर्क पनि ए गाइस लोकल लोकल हिले पो परेछ गाइस।
गडे हो दिग यो ऊ बा लाने स्नेक हेड
गड आम्बो है। स्नेक हेडलाई के गर्ने अब हामीले?
यसको भरे
चामाथुमा होइन, परेको त लानुपर्छ नि त होइन।
परेको नि छोड्नु।
ल गाइस यो भनेको सानोतिनो माछा परेको छैन अहिले हामीलाई। स्नेक हेड भनेको चाहिँ खतरा हो फेरि होइन, लोकल स्नेक हेड हो नि खोलाको, फेरि खेतबारीको होइन।
बच्चा पाल्नु पर्छ यार।
कोत्रीको हुल रहेछ होइन।
करेन्ट लागेको जस्तो लाग्यो मलाई।
ल अहिले चाहिँ माछा आयो है, आयो है, आयो। ओइ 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 दिन दिन गयो गयो माछा पल्ट्यो, गयो गयो गयो।
गयो क्या? ओइ छैन।
कोत्री कोत्री हो।
ओए पोतो निकाल्न पाल्नु पर्छ।
फेरि आउँछ हेरे। अब बोतल ल्याउ न बोतल। कोत्री कोत्री उतातिर पनि हान्नु, उता पनि खेल्दै होला। कोत्री कहाँदेखि आएछ? बगेर आएछ क्या। माछा छ छैन।
अहिले तर निस्किन्छ होला क्या।
ल गाइस अब चाहिँ हामी घर फर्किँदैछौँ, बिच बाटोमा छ होइन। हल्का हन्टिङ फिसिङ गरेर घर फर्केको। अब हाम्रो चाहिँ हल्का छुट्टै प्लान छ होइन, सिकारको के कसो के भन्ने चाहिँ अब सडन प्लान भएको छ।
अलि मुजी के चुरेको नि है?
अब के कति हुन्छ देखाउने छौँ। आजको प्लानिङ चाहिँ डाइरेक्ट घर पुगेर नै देखाउनेछौँ तपाईँहरूलाई।
होइन मुलीको चेप्ने भित्र पानी के भन्नु
गाइस अर्ग्यानिक है, हामी चाहिँ कहिलेकाहीँ गाउँमा यसरी खान्छौँ है, कहिलेकाहीँ गाउँमा यसरी खान्छौँ है साथीभाइ।
दाइ डढिसक्यो हौ, डढिसक्यो नि।
अब यो पछि झन् अर्ग्यानिक हुनेवाला छ, त्यो हेर्नुको लागि चाहिँ हामीसँग बसिराख्नु होला, हेरिराख्नु होला के कसो हुन्छ भनेर। आमामा है, तर गेटिसले भनेको यति मार्नु भनेको त नि गाइस ठुलै कुरो हो आजभोलिको जमानामा होइन माइला। ल त्यसो भने
अरू पनि छ भनेको होइन के गर्नु, कतिवटा ब्याम्बो बनाउने हो थाहा छैन।
ब्याम्बु त्यो भित्रको पनि ल्याइदिउँ, भित्रको पनि माछा माछा हो।
सानो चोक्टा पारेर
ल ठिक छ, त्यसो भने अब हामी भित्रको माल पनि जोडेर भरे के कसो सबै देखाउनेछौँ। अहिले चाहिँ गार्डनमा होइन, अहिले चाहिँ ट्याक्क हाम्रो गार्डन चाहिँ खाली छ क्या, के लगाएको छैन, सिजनै त्यस्तो छ नि त अहिले होइन। सो अब अहिले स्टार्टिङ भएको छ, भरे के के हुन्छ सबै देखाउनेछौँ, हेर्दै गर्नु होला। थुप्रो टाइम भयो।
कति वर्ष भइसक्यो
त्यसको क्या बोल्दैछ यता?
होइन हौ, यसको आज हुन त्यही त भइसक्यो नि त यो ढुकुरको
ओहो है चेलीको आम्बो, सोल्टीहरूको के हो?
चक्कु दाइ
आयो आयो, अर्ग्यानिक अर्ग्यानिक गाइस। यो भनेको चाहिँ कहिलेकाहीँ मात्रै नि, ओकेजन वाइज। ए तातो छ तातो छ,
के गर्छ
कत्रो राता
ओकेजन वाइज हो हाम्रो यो कहिलेकाहीँ। चक्कु अघि कहाँ राख्यो माइला?
यो तातेको होला है चक्कु।
चक्कु पनि त्यहीँ राख्दियो। ल ठिक छ, यो पनि राम्रो कुरो हो। ल अब यसको पनि चामाथुमा हुन्छ।
ल त्यो दुइटा लगाएर
हामी दाजुभाइको डटपट हेर्दै गर्नु कसरी के हुन्छ भनेर, चट्ट पाराले अर्ग्यानिक पाराले। ल अहिले चाहिँ हाम्रो हल्का कटिङ चलिरहेछ होइन, अघिको हाम्रो सिकारको। यहाँ चाहिँ अर्कै अर्ग्यानिक
ल दाइ यो ढुक्सको सक्यो होइन, अब फिसको ल।
फिसको पनि टक्क पाराले चट्ट पाराले ढुक्सको एकदमै ढुक्कुरको प्लस फिस र डक हन्ट पनि छ। डक हन्ट चाहिँ एकछिनमा हुनेछ। ए अघि बिरालोले गर्दैछ यार हाम्रो सुँगुरको खाजा त। डक हन्ट पनि भइसकेको, ढुक्स र डक हन्ट फिनिस।
उहाँ प्लास्टिकमा छ, के लाउनु भएको छ
ए डक हन्ट चाहिँ यहाँ रहेछ गाइस होइन। यसको पनि एकछिनमा चामाथुमा हुन्छ, अनि भेटौँ एकछिनमा।
यो मसला ससला
यस्तो हुन्छ टर्मरिक के चिकन बिरयानी चिकन मसाले
ऊ हाल्नु, उसको लागि पनि राख्नु है।
मेजिक मसाले नमक क्या, नमक कति हाल्ने? ठिकै छ।
गाई तर त्यो सिउसी बे भियतनामिजहरूले पाएको भए त बे मान्ताहरू एक एकवटा त्यसको साथी लडाउँदा उड्दैन होला है।
ए ल्यामा सबै। अरू के म्यारिनेट गर्नु? हाँस बाँकी छैन, हाँसको लागि पनि राख्नु पर्यो।
हाँसलाई प्रायः अलिक चाहिँ गर्नु, हाँसको लागि थोरै राख्नु। विजय एउटालाई हान्दा अर्को नउड्ने रहेछ है। त्यो हाँसो चाहिँ त्यही हुर्कायो होला क्या। अनि यो हाँस त बास बस्दा बिहे तैँले भिडियोमा देखेको छस्, मैले त्यो मान्ता भएकोमा हेरेको कि नाइट हन्ट जाँदा यो त पोखरीमा नानीलाई खेलाएर बसिबस्दो रहेछ क्या पोखरीको छेउछेउमा।
राति पनि
राति पनि यस्तो रुखतिर त्यस्तो नबस्ने रहेछ क्या यो हाँस चाहिँ, सिउसिउे चाहिँ। त्यो जहाँसम्म बाँस चाहिँ दिँदैन जस्तो छ,
मसलाहरू चाहिँ
बाँस किन दिँदैन? ओ अब यसलाई दामी पार। ओह माछालाई त अलग राख्नु पर्छ, माछा पनि त्यहीमा भुटिदियो भने त नि। अलिक बेसार हाल्नु कि कलर आएन नि, यत्तिको अर्ग्यानिक राख्नु होइन।
पर्दैन पर्दैन, अर्ग्यानिक हो। त्यसको पनि मुन्डी दुखिसक्यो होला नि त।
यसमा चाहिँ हेर्नु दाइ, जब राति पर्न थाल्छ नि, साँझ पर्न थाल्छ नि, ठक्क नाइटमा क्या
होइन नाइटमा होइन, अब यो बाँस ल्याएको बित्तिकै आगो सागो फुक्नुपर्छ, भरे बेलुका छिट्टो सुत्नुपर्छ, कहाँ हामी बट्टाएर राख्नु हो।
नाइट भिजन नाइटमा
भरे हेर्नु त्यस्तो पानी निस्किसकेको हुन्छ कि यसको मजाले। बाहिर फ्रिजमा पनि होइन, बाहिर राख्नु।
Air tight.
मैले चिकनहरू हुन्छ नि त्यो गर्दाखेरि खानुपर्छ, झन्डै एक घन्टामा त पानीको यति निस्किसकेको हुन्छ क्या यसमा।
लभली गाइज, अब म्यारिनेट गरेर राखेँ। अब डकको बाँकी छ,
फेरि साह्रो पानी भिजाउनु पऱ्यो नि यार।
डकलाई पनि निम्बु लाउनु।
अनि सेतो भेष लगाएर आउनु,
डकलाई
डगलाई म्यारिनेट होइन, बग्गाको भएर त्यही अलिअलि हालिराख्नु नि,
हान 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 म्यारिनेट गर्नु गर्नु भरे भुट्ने हो क्या, भरे डाइरेक्ट
त्यो लेमन नहालौँ ल डकमा,
लेमन चाहिँ नहाल्नु।
हल्का मसलाहरू गर्छु,
मसला मात्रै साल्टहरू गरेर
खोइ खोइ अर्को रहेछ,
हानिदिनु एउटा
ठिक हुन्छ कि। यत्रो निम्बु कत्रो यो अर्ग्यानिक गार्डनको भएर होला क्या। भयो नि त नि गाइस।
त्यो कालो भएर क्या यसको छेउ
है सुन त म्यारिनेट खतरा भएको छ नि फेरि।
भित्र राख्नु
ल गाइस
फ्रिजमा राख्नु,
बिरालोले नतान्ने गरी।
अब एकछिनमा भेटौँ।
फ्रिजमा नर्मल फ्रिजमा।
ल साथी हाम्रो चाहिँ सेलेक्ट भयो होइन आजको प्रोग्रामको लागि। अब तपाईँहरूलाई हल्का थाहा पाउनु भयो होला के हो भनेर कार्यक्रम। अङ्कल र मेरो चाहिँ डरफड आज ब्याम्बुतिर आएको छौँ, ब्याम्बु घारीमा होइन। अब अगाडिको तपाईँले देखाउने छौँ के कसो हुन्छ भनेर। टक्क ब्याम्बु लाने, त्यसपछि त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ के हुन्छ भनेर होइन। अङ्कल पनि जस्ट भर्खर आइपुग्नु भएको कामदेखि, अनि अङ्कललाई पनि अर्जेन्टली ल अङ्कल यसरी हुँदैन भनेर अङ्कललाई हामीले फकाएर लिएर आएको। यो पनि ठिक है, यो पनि ठिक छ यार, तर त्यो पनि ठिकै, not bad होइन अङ्कल? साथी हो, अङ्कल आयो भनिदिनु पछाडिदेखि हौ। ल हाम्रो चाहिँ बाँस आइसकेको छ चट्ट पाराले। अङ्कल मेरो बाटोको अवस्था यस्तो छ, अगाडि गइरहेको छौँ। चलो चलो टडो टडो, ल ल ल। अङ्कल कसरी घुमाउनु? मिलो मिलो, अलिक पछाडि घुम्नुहोस् त तपाईँ। टिट टिट, हेलो, ठिक छ? ल ल, ए भयो। बाँस आयो बाँस, बाँस आयो बाँस, बाँस आयो, बाँस लिनु आउनु। ल अब यहाँ चाहिँ कटिङ हुन्छ हाम्रो। यो काटिदिउँ न त नि यहाँदेखि यति होइन। ल अङ्कल र मेरो चाहिँ कटिङ चलिरहेको हल्का, अघिदेखि अङ्कललाई हामीले यसो हल्का व्यस्त गरिदिएको छौँ। अब अङ्कलको कटिङ स्किल चाहिँ खतरा छ नि है। के गर्नुहुन्थ्यो अरे पहिले?
भोट पनि चल्छ।
13-14 वर्षदेखि नै आउँछ यो खालको कथा।
के चाहिँ गर्नुहुन्थ्यो अरे भन्नु न।
हामी दुध राख्थ्यौँ गोठमा धोएर धुमेरीमा, अनि अब कोही त पकाउँदैनौँ भेनमा त्यही है।
अच्छा,
अनि यस्तो बाँसको काट्यो, चामल लायो, अनि यसमै चामल र दुध पकाएपछि खिर
है खिर आमा है,
खिर बन्थ्यो।
दामी पकाएर खान्थ्यौँ। अनि एउटा थाल चाहिँ लान्थ्यौँ है, बनाउनु पऱ्यो नि त।
थाल पनि लाने आमा। त्यो चाहिँ हो।
मुख मुख
ल
भोलि त फेरि बाबाले दुध किन कम्ती, गाईले बाछाले पाले खायो आज राति, अनि त्यही भएर यति नै भन्ने बहाना चाहिँ हामी हुन्थेन।
ल बाहना गर्नुहुने त्यस्तो है। ल यस्तो रमाइलो गर्नुहुन्थ्यो भनेर हामीले पनि आज यसो हल्का हामीहरू
अनि त्यति बहाना नगरेको अनि फेरि कुटै यति पाउँथ्यो हामीले।
कुटे पनि ल हामीलाई चाहिँ नकुट्नु है फेरि।
सिमालीको लौरा भाँथ्यो, नाम्लोको बोरे चुडिन्थ्यो एकदम।
है तपाईँ धेरै तोकमा पाउनु भएको रहेछ मम्मी त्यसो भने है। ल
अहिले त अब यो फ्री भयो।
यो त अहिले के जहाँ पनि सबैको चाहना सबैले गर्छ है।
सबैजना यो त नि अब चोरी यो त रहर भयो क्या पहिला जस्तो होइन।
अब पहिलाको जस्तो
कतिवटा बनाऊ?
आज गरौँ न अङ्कल, आज एउटा गरिदिउँ।
बालबच्चालाई त्यति हामीले पनि गर्नु मिल्दैन।
एउटा गरौँ अनि अर्को चाहिँ माछीको लागि एउटा चाहिँ काट।
चट्ट पारेर ल ए सुनिहाल्नु भयो है साथीहरू होइन।
त्यो त्यतापट्टिको निकाल्नु, यतापट्टि काट्दिएर।
हजुर होइन हुन्छ हुन्छ, चामलको लागि गरौँ न एउटा,
त्यही त, यता तर छोटो छ नि
छोटो छ क्या तर हुन्छ माछाको लागि गरिदिनु हौ। एउटाकोमा उ गर्नुपर्छ ढुकुर र हाँसको यसमा अलिक, अनि चारवटा चामल अनि एउटा माछा, माछा सानो गरिदिनु, अनि त्यो एउटा लामो निकालौँ हो, निकाल्नु अङ्कल यो माछाको लागि एकदमै माछाको अलिक कम छ नि त नि।
यसमा
ल आम्बो महिलाको ल यस्तो छ है, यहाँ बम्बु रेडी छ, एभ्रिथिङ is ready, पकवान मात्रै बाँकी छ।
ए लोड गर्नु न छिटो।
ल लोड लोड लोडिङ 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 लोडिङमा को को हामी दुईजना स्टार्ट है अब एकछिन लोडिङ है।
ल कहिले आउनु त? म लोड गरिदिन्छु। ठुल्ठुलो यत्रै हो क्या त्यहाँ।
ओ अङ्कल अङ्कल मै त गएको।
त्योभन्दा ठुलो छैन त्यो।
ऊ माथिको भालु बाँस ल्याउनु भयो।
जङ्गलमा चाहिँ हामी सालको पातको दामी हुन्छ यो चाहिँ।
यो चाहिँ पुरा प्याकिङ। यो तिनवटा ब्याम्बु छ नि यो बुजोलाको, यो चाहिँ हाम्रो मासुको भयो। अनि यहाँ कतिवटा छ, चारवटा पाँचवटा छवटा चाहिँ हाम्रो चाहिँ खानाको राइसको। यसमा चाहिँ राइस पाक्दैछ अनि यसमा चाहिँ मिट पाक्दैछ। अङ्कल एकदम गाह्रो छ। ल ल है अङ्कल हामी लगौँ है भनेर।
ल हामीले चाहिँ यो
ल है, मैले चाहिँ मासुको, अङ्कलले चाहिँ राइसको। हामीले चाहिँ ब्याम्बो लगाएर फिलिङ गरेको ब्याम्बो
राइसको चाहिँ
मिलाएर राख्नु त अङ्कल।
बिचमा राख्ने
म गाडी कुदाउँछु बाबा, हेर्नु गाडी।
यसो ढल्काएर राख्नु अङ्कल, हल्का हल्का ढल्काएर राख्नु न, सिधा सिधाले त भेटाउँदैन होला।
तपाईँले भन्नुभएको पढ्छु।
यसलाई चाहिँ एकदम ग्लोभ्स चाहिन्छ है अङ्कल, यो पल्टाउनु गर्नु त त्यत्तिकैले त हुँदैन नि।
ल गाइस अहिले चाहिँ आगो लागेर चट्ट पाराले होइन रेडी भइरहेछ, अङ्कलको डटफट चलिरहेछ पुरा होइन। अब हाम्रो फर्स्ट टाइम ट्राई हो यसपालि, let's see के कस्तो हुन्छ होइन। एकदम दामी छ हेर्नुहोस् त आम्बो है, चट्ट पाराले आज दिने हो।
मान्छे कि मान्छे हो, मान्छे मान्छे होइन, ह्युमन बिङ हो।
फेरि हाम्रो यहाँ सबैजना आउनुभएको छ, यहाँ कति दर्शक भन्दा पनि यहाँहरू चाहिँ हाम्रो होटलमा आउनुभएको र आज कति रुपियाँ प्लेट बेच्ने हो हजुरहरूलाई अब एकछिनमा थाहा पाउँ।
दर्शकहरू
त्यो बाम्बुमा पकाएको चाहिँ एकदम डाम्बु
बाम्बु होइन हौ, ब्याम्बु, बाम्बु त रोटी हुन्छ मम्मी।
ब्याम्बु कि क्या हो, बाँसको भात खानुलाई हामी तयार छौँ है।
ल पहिला तपाईँहरूले पनि निकै खानुभएको अरे है मम्मी, पहिला तपाईँहरूले पनि निकै खानुभएको अरे।
अहिले डन्डु
कति खायौँ खायौँ।
ए आयो आयो है, एकजना लाउरे आयो फेरि। ओइ अघि आयो त खतरा भइसक्यो। ओ जलवा देखाउनु थाल्यो अघि, च्यारो चुर गर्नु थाल्यो। आम्बो
भाइ पनि आउनु भएको
आम्बो है, चिटिक चिटिक खाने होइन। यसपछि फिस पनि छ, फिसलाई चाहिँ के गर्ने अहिले कन्फर्म भएको छैन। Cooking of the day is the master is the busy by duck cooking. यहाँको फेरि सञ्चालक चाहिँ हुनुहुन्छ हाम्रो अङ्कलज्यू, चट्ट पाराले भट्ट पाराले, उहाँको पनि छुट्टै छ।
यो त बनाएको
पड्किँदैन पड्किँदैन। बाबाले यसरी पाकिन्छ है।
यो भएको दाइ, यो भएकोलाई चाहिँ निकाल्नु न,
अङ्कल यो बुचो लगाइदिनु त फेरि।
भातलाई चाहिँ निकाल्नु न।
यो भातले त्यही भएर साइड गरेको क्या मैले,
त्यो भएको
अलिक साइड गरौँ क्या, भरे फेरि ऊ भइहाल्छ क्या। हो यत्तिकोमा राखौँ न।
यो भयो अङ्कल, यसलाई पनि निकाल्नु त, यसलाई पनि यहाँ साइडमा यहीँ छेउमा हो, यसरी यसरी।
ततिँदै गर्छ। यो पनि भयो, यो पनि भएछ, यो पनि भयो।
अन्त अब म त्यो पुतली मायालाई यस्तो नचाउँछु।
अङ्कल हात हुन्छ अरे। ल ल
अप्सरा अप्सरा
अब हाम्रो यो पनि भएको छ क्या अलिकति।
म त भित्र छु,
हो,
एकछिन
म त बाहिर निकालिहाल्छु।
बेलुका गएछ है, लगभग हुनु हुनु लागेको छ गाइस हाम्रो
अलिकति हुन लागेको छ,
मलाई राम्रोसँग थाहा छ पुतली।
होइन। रेडी चाहिँ के को ए अर्ग्यानिक अर्ग्यानिक ब्रो
तर मुनि भएको।
दाइ छ हेर्नु त भित्र,
यहाँ खनाएको देखाउनु न।
छैन। कति कम कम आएको केटाहरू।
ला क्या हुआ ऐसा?
ए
यस्तै त हो।
यस्तै पो हुन्छ?
खोइ
खोइ त नि आमा, मलाई बोलाउनै भएन त।
स्मेलै फाल्छ त्यो
अर्को आउँछ नि त अझै।
चम्चीले पस्यौँ न।
चम्चाले हुन्छ खोइ त,
निस्किन्छ होला भाइ अब त।
सबै सोल्टीहरू बिजी हुनुहुन्छ नि त यस्तो, अनि त्यही भएर कला सोल्टिनी सोल्टीहरू वास्ता गर्ने सोल्टिनीले त अब एकदम धेरै वास्ता गर्छ।
खोइ ल्याउ त।
अहिले हामी अलिक म्यारिड पऱ्यो कि, त्यही भएर सोल्टिनीहरूको मतलब छैन।
हो यसरी।
अङ्कल अर्को ल्याउनु न ढुङ्ग्रो।
गाइस यसरी चाहिँ खाने हो क्या
तिर धनुष काँडा हानिसक।
दाइ। भोलि बिहान के अरे
उषा दिदी के गरिदिनुहुन्छ? ल्याबमै हुनुहुन्छ?
भोलि बिहान त तर हुँदैन हौ।
हुनुहुन्छ त। अब सोलमा काम गर्नु गए।
तर अर्ग्यानिक रहेछ है यो चाहिँ खाना चाहिँ।
यहाँ चाहिँ हाम्रो अब
प्लेट बनाउँदैछु गाइस अर्ग्यानिक।
प्लेट
कतिजना छौँ हामीहरू, हामीले
अप्सरा
एकछिन यो नापेर क्या काट्नु
नापेर पनि अलिक नजिक आउँ न।
भित्र
अलि भित्र सोध न, खाना के गर्नु, खान दिनु पर्ने हो कि
फेरि म मेरो चिनेको दिदी बहिनी
यो दुई हुन्छ, दुईवटा ठ्याक्क। अलिक अलि अलि उता खानु, दुईवटा हुँदैन यो कि एउटै बनाउने? ए ल एउटा ल
एउटै मात्रै हो। लु यो दुईवटा भयो, दुईवटा भयो। यो पनि हुन्छ। यो भाउजूहरूलाई नखानेहरूलाई थोरै 3 4 भयो।
नखाने पार्टीहरूलाई स्पेसल, बच्चाहरूलाई यो पनि हुन्छ, बच्चाहरूलाई
यो पनि 5 5 भयो,
6 7।
6 यो त 7 हुन्छ, 7।
त्यो जस्तो म त।
हल्का ल्याइदिनु भाउजूलाई टेस्ट मात्रै गर्नु, भरे मन पराउनु। आन्टी खानु
मम्मीलाई भात मात्रै दियो अरे हौ।
दाइ भाउजूलाई
सन्जु, मैले यहाँ राख्थेँ ल तिमीलाई।
मलाई दाइ हेमा मात्रै
स्याबास।
लैजाऊ ल, लैजाऊ पर कहीँ राख।
ढुकुर क्या हो
आऊ है,
दाइ, ढुकुर चाहिँ आयो, ढुकुर हो।
स्याबास स्याबास। यो चाहिँ
मम्मीले भात मात्रै देऊ न भनेको।
यो चाहिँ फमाले ढुकुर मात्रै, हाम्रो
ओ तिमीहरूको पानीहरू छैन नानी?
हाम्रो पानी छ, कसको यो?
छ फमा ढुकुर मात्रै खान्छ।
लु मम्मी ढुकुर कुरकुर।
कतिजना बस्नुभयो हो?
स्याबास।
अब अप्सरा
अप्सरा कहाँ गयो?
अब अप्सरा
आउँदैछ पानी लिएर।
यो त नि है पारा। ल यहाँ सर्भिङ बक्स निकालिदिनु।
तिमीहरूले जङ्गलमा देउदेउता गरेर ल्याएछ।
हामी चाहिँ बियर लिन्छौँ नि फेरि।
त्यसो भए दाइ त लिनु ल। फमाको खै, फमाको भयो।
हामीहरूले बियर खायौँ, माफ पाउँ है।
ए ला
ल ए गाई
ला, यो बियरमा नदेखाउनु पर्ने नि दाइ यार।
होइन के हुँदैन, कहिले काहीँ बियर खाँदा हुन्छ।
नम्बर
हाम्रो
यता देखाउनु न बाउ यता बियर।
भयो बच्चोवाला बियर।
हामी चाहिँ बियर खाने गाडी ट्याङ गर, ट्याङ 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 वान।
आउन यता।
यता यता चेस।
ओइ खोइ खोइ, ओइ हाम्रो चाहिँ खोइ,
यो
खै तिम्रो भिडियो चाहिँ उता फर्किरहेछ।
हाम्रो चाहिँ खोइ। ड्यानियल, ओइ ड्यानियल, ड्यानियल गएर स्यान्डपुस गर जा।
ल साथी हो, यो चाहिँ बियर होइन, यो त जुस हो गाइस।
होइन बियर
ए
ल
एउटा फोटो खिचौँ। कस्तो लाग्यो त हजुरहरूलाई? मिठो छ कि छैन? दामी छ एकदम। खोइ कसैले हेर्दै हेर्दैन यार। आज मेरो भाका सन्जु मेरो खै हिजो
टेबलले।
फेरि यो बाँडौँ न, यो सबैलाई थपौँ न एकजनाले।
सेवा खाइदियो है।
मुचेर नखानु न, जुङ्गो जस्तो हाँसो।
यो हाँस हो।
अब पापा र मम्मीलाई लैजाऊ साम्बीहरूलाई त।
पठाउनु पर्छ।
यो कालो मासु के को हो?
अझ मम्मी र पापालाई बोलाएर हुँदैन।
मम्मी त्यो खाएको चाहिँ अड्किनुहुन्छ।
ल गाइस, हाम्रो चाहिँ अब यस्तो छ, सबैजनाले अहिले हाम्रो चाहिँ समाप्त भएर समापन भएर यस्तो खेला पर्यो देउसीको दाइमाले। आम्मामा है। यहाँ त खेलै भयो आजको दिनमा, खेला एकदम खेल भयो, यहाँ टुडी खेल भयो, टुडी खेल। घर चाहिँ अलिक सानो छ तर मान्छे चाहिँ अटाइयो जियो छ होइन, कुना काप्ची बसेर। सो आजको हाम्रो भ्लग चाहिँ यस्तो भएन गाइस, तपाईँहरूलाई कस्तो के लाग्यो? हल्का रमाइलो फ्यामिली होइन, ग्यादरिङ गेट टुगेदर हजुरहरूलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला भनेर आजको भिडियो यो अन्त गर्छु। जानुभन्दा अगाडि चाहिँ स्वस्थ रहनु होला शुभकामना भन्दै आजको भ्लग यहीँ एन्ड गरेँ। Bye bye, see you guys in next vlog.